आर्थिक वर्षको पहिलो 4 महिनामा सरकारले लिएको लक्ष्य अनुरूप बजेट खर्च गर्न सबै मन्त्रालयहरू असफल। 20% पुँजीगत खर्च गर्ने लक्ष्य रहेकोमा 6% मात्रै खर्च। राष्ट्र बैंकले कसैको दबाब र प्रभावमा कुनै नीति नल्याएको गभर्नर नेपालको स्पष्टोक्ति। नीतिगत सुधारका कारण मुलुकको अर्थतन्त्र सकारात्मक दिशातर्फ अघि बढेको भनाई। निजी क्षेत्र भन्छ ब्याजदर उच्च भो। र साताको पहिलो दिन नेप्सेमा झिनो अन्तरको सुधार, 0.07 अंकले बढेर 1112.85 अंकमा थामियो।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालू आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिमा सबैजसो मन्त्रालयहरू बजेट खर्च गर्न असफल भएका छन्। सरकारी तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको पहिलो 4 महिनामा सबै मन्त्रालयहरूले लक्ष्यभन्दा कम खर्च गरेको पाइएको छ। एक रिपोर्ट।
महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार तलब भत्ता र चालु आयोजनामा खर्च हुने रकम अन्तर्गतको शीर्षकको बजेट खर्च औसत देखिएको छ, तर विकासका लागि खर्च हुने पुँजीगत खर्च अत्यन्त न्यून देखिएको छ। गत आर्थिक वर्षमा सरकारले 4 महिनाको अवधिमा 10% खर्च गरेको भन्दै चालु आर्थिक वर्षमा न्यूनतम 20% खर्च गर्ने लक्ष्य राखेको थियो, तर पहिलो चौमासिकमा जम्मा 6% मात्रै देखिएपछि सरकारको खर्च क्षमता थप कमजोर भएको छ। लक्ष्य कमजोर भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री सचिवहरूलाई आक्रोश व्यक्त समेत गर्नुभएको छ।
यस अवधिमा पुँजीगत खर्च सन्तोषजनक रहेन समग्रतामा भन्ने, जसमा हाम्रो ध्यान जान जरुरी छ। कुनै कुनै आयोजनामा भयो होला, कहीँ कहीँ भयो होला, तर समग्रतामा भन्ने हो भने सम्पूर्णतामा हाम्रो पुँजीगत खर्च यस चौमासिकमा 14% भनेको यो अत्यन्त न्यून। र गत वर्षको यसै अवधिको जति बेला हामी एकातिर समायोजनका काममा लागेका थियौँ, अर्कातिर कानुन निर्माणका काममा लागेका थियौँ, अनेक कुराहरू थिए त्यो वर्ष यति बेला। त्यस्तो अवस्थामा पनि हामीले योभन्दा बढी पुँजीगत खर्च गर्ने सामर्थ्य राखेका थियौँ भने अहिलेको यो शिथिलीकरण के भयो त, के कारणले हो? कुनै कानुन बनेको छैन भने मौजुदा कानुनले अगाडि बढ्न रोक्दैन, मौजुदा कानुनबाट अगाडि बढ्नुपर्छ अनि अरू कुरा हुन्छ। कुनै कानुन छैन भनेर देश रोकिने कानुनको अपर्याप्तता होला, त्यो पर्याप्त बनाउन सकिन्छ, तर कानुन छैन भनेर रोकिने कुरा हुँदैन।
सरकारी तथ्याङ्कको आय व्यय राख्ने महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार संघीय संसद, निर्वाचन आयोग, राष्ट्रिय दलित आयोग, समावेशी आयोग र जनजाति आयोगले 1 रुपैयाँ पनि खर्च गर्न सकेका छैनन्। महालेखाका अनुसार 25 मन्त्रालय मध्ये 5वटाले 2% को पनि पुँजीगत खर्च गर्न सकेका छैनन् भने कतिपय मन्त्रालयको 1% पनि खर्च भएको छैन। परराष्ट्र मन्त्रालयले 4 महिनाको अवधिमा पुँजीगत खर्च प्रतिशत 0.1%, रक्षा मन्त्रालयको 1%, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 1% मात्र देखाएको छ। चालु आर्थिक वर्षका लागि 6वटा मन्त्रालयले 84% पुँजीगत खर्च होल्ड गरेको महालेखाको तथ्याङ्कमा उल्लेख रहेको छ। 4 खर्ब 8 अर्ब मध्ये भौतिक पूर्वाधार तथा यातायात, अर्थ, प्रधानमन्त्रीको कार्यालय, ऊर्जा र खानेपानी मन्त्रालयको पुँजीगत बजेट मात्रै 3 खर्ब 43 अर्ब रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षको पुँजीगत खर्चका लागि विनियोजित 4 खर्ब 8 अर्बको बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मात्रै 35% रहेको छ। 1 खर्ब 44 अर्ब रुपैयाँको विकास बजेट होल्ड गरेको भौतिक पूर्वाधार मन्त्रालयले 4 महिनाको अवधिमा 5.9% को खर्च गरेको छ। त्यस्तै प्रधानमन्त्रीको कार्यालय र त्यस अन्तर्गतको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पुँजीगत खर्च 75 अर्ब रुपैयाँ रहेको छ।
महालेखाको तथ्याङ्क अनुसार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका लागि 40 अर्ब 25 करोड रुपैयाँको पुँजीगत खर्च विनियोजन भएकोमा 4 महिनाको प्रगति जम्मा 5.8% रहेको छ। तुलनात्मक रूपमा सबैभन्दा धेरै खर्च गर्नेमा सहरी विकास मन्त्रालय देखिएको छ। खानेपानी मन्त्रालयका लागि 22 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी रकम विनियोजन भएकोमा 4 महिनाको अवधिमा 1 अर्ब 8 करोड मात्रै खर्च भएको तथ्याङ्कमा उल्लेख रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 6 अर्ब 58 करोडको बजेटमा 2.4% को मात्रै खर्च गरेको छ भने कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको विकास खर्च प्रगति 8.3% देखाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि 2 अर्ब 87 करोडको बजेट विनियोजन गरिएकोमा 12 करोड 90 लाख रुपैयाँ मात्रै खर्च भएको महालेखाको तथ्याङ्कमा उल्लेख छ। गृह मन्त्रालयले 7.6% विकास खर्च गरेको छ भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 4 महिनाको अवधिमा 6.5% मात्रै खर्च गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 1 अर्ब 72 करोडको पुँजीगत रकममा 12 करोड 24 लाख खर्च भएको महालेखाले जनाएको छ। महिला बालबालिका मन्त्रालयले विकासका लागि 10 लाख खर्च गरेको छ। 1 अर्ब 55 करोड रुपैयाँको पुँजीगत खर्च होल्ड गरेको संचार मन्त्रालयको खर्च स्थिति 4.7% मात्रै छ। संघीय मामिला मन्त्रालयले 10 अर्बको विकास बजेटमा 79 करोड खर्च गरेको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 75 करोड 54 लाख रुपैयाँ खर्च गरेको महालेखाको तथ्याङ्कमा उल्लेख रहेको छ।
आर्थिक पत्रकारहरूको साझा संस्था नेपाल आर्थिक पत्रकार समाज सेजनले आफ्नो 22औं स्थापना दिवस मनाएको छ। सेजनको काठमाडौँमा आयोजित स्थापना दिवसको अवसरमा यस वर्ष केही आर्थिक पत्रकारलाई विभिन्न विधामा पुरस्कार सहित सम्मान गरिएको छ। यस वर्ष सेजन अवार्डबाट पूर्व कारोबारकर्मी पत्रकारद्वय मात्रिका दाहाल र केदार दाहाललाई पुरस्कृत गरिएको छ। सेजनले हरेक वर्ष स्थापना दिवसमा छापा माध्यमबाट उत्कृष्ट समाचार लेख्ने एकजना र विद्युतीय माध्यमबाट उत्कृष्ट समाचार लेख्ने एकजनालाई अवार्ड दिँदै आएकामा यस वर्ष दुईजना पत्रकारलाई पुरस्कार प्रदान गरिएको हो। नागरिक दैनिकबाट बालुवाटारको जग्गाको सवालमा समाचार लेखेका मात्रिका दाहाल र काठमाडौँ प्रेसबाट काठमाडौँ हेटौडा सुरुङ मार्गमा जनताको ठूलो रकम फसेको सवालमा लेखेको समाचारबाट केदार दाहाललाई अवार्ड दिइएको हो। उनीहरूलाई अवार्डसहित जनही 50-50 हजार पुरस्कार सहित सम्मान पत्र प्रदान गरिएको छ। त्यस्तै 1 लाख रुपियाँ राशिको स्वर्गीय सञ्जय नेउपाने पत्रकारिता फेलोसिप रमेश कुमार नेउपानेले पाएका छन्। स्वर्गीय सञ्जय नेउपाने कारोबार दैनिकका पूर्व सम्पादक हुनुहुन्थ्यो। यस्तै 25,000 राशिको हाइड्रो फेलोसिप अन्नपूर्ण दैनिकका राजु बास्कोटाले प्राप्त गरेका छन्। सेजनले लामो समयदेखि आर्थिक पत्रकारितामा कलम चलाइरहेका 4 जनालाई सम्मान गरेको छ। सम्मानित हुनेमा गोर्खापत्र दैनिकका जुनारबाबु बस्नेत, सञ्चारिकाकी अध्यक्ष समेत रहेकी पत्रकार नितु पण्डित, सेजनका संस्थापक सदस्य रामप्रसाद दाहाल र सुनाखरी .कमका सम्पादक शिव दुवाडी रहेका छन्। सेजन डेकै अवसरमा हरेक वर्ष प्रकाशित गर्ने आर्थिक जर्नल अर्थनीतिको पनि विमोचन भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले केन्द्रीय बैंकले कसैको लहरमा लागेर नीति नल्याएको बताउनु भएको छ। आर्थिक पत्रकार समाज सेजनको 22औं स्थापना दिवस तथा सेजन अवार्ड कार्यक्रममा गभर्नर नेपालले कसैको प्रलोभनमा नपरी राष्ट्र बैंकले धेरै अध्ययन अनुसन्धान गरेर नै नीति ल्याउने गरेको दावी गर्नुभयो। उहाँले राष्ट्र बैंकले ल्याउने नीतिले कालान्तरमा सकारात्मक प्रभाव पर्ने भन्दै वित्तीय क्षेत्र कहिले पनि लोकल नहुने भएकाले यो क्षेत्रले अन्तर्राष्ट्रिय अभ्यासलाई स्वीकार गर्दै काम गर्ने बताउनुभयो। राष्ट्र बैंकले कुनै पनि नीति कसैको रिसमा, कसैको होइपका भरमा, कसैमाथि चित्त नबुझेर नीति नल्याउने र अध्ययन अनुसन्धान गरेर मात्रै नीति ल्याउने स्पष्ट पार्नुभयो।
सेन्ट्रल ब्याङ्कको पोलिसी जति पनि आउँछ त्यो पोलिसी त्यहाँ एकदम आफ्नै हुइमको भरमा कसैलाई रिस उठेर कसैसँग चित्त नबुझेर आउने होइन कि इन्टरनेसनल प्र्याक्टिस के छ, किन यो ग्लोबल हो फाइनेन्सियल सेक्टर, त्यसलाई प्र्याक्टिसलाई आधार बनाएर हामीले हिँड्ने कारण त्यसले गर्दाखेरि यसमा चाहिँ नि साथीहरूले चाहिँ बुझ्यो, पोजिटिभ भयो किन सेन्ट्रल ब्याङ्कको आउने जति पनि पोलिसी छ हामीले त्यो अनुसारै लिएर आउने।
उहाँले बैंकको ब्याजदर चित्त बुझेन भन्दैमा कलम किन्न 3%, गाडी किन्न 2% ब्याज सहुलियत दिन नसक्ने भन्दै उत्पादन र निर्यातजन्य वस्तुमा सहुलियत कर्जाको व्यवस्था गरेको समेत बताउनुभयो। उहाँले नेपालमा कुन बैंकको अध्यक्ष र सीईओ को हुनुहुन्छ भन्ने थाहा नहुँदा बाफिया मार्फत बैंकका अध्यक्षले शपथ लिने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। सो अवसरमा उहाँले पुनर्कर्जाको उचित सदुपयोग गर्नका लागि उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको थियो। बैंकहरूले जनताको पैसा चलाइरहेको हुँदा नियामक निकायको हैसियतमा नेपाल राष्ट्र बैंकले बैंकहरूका कार्यकारी प्रमुख र अध्यक्षका बारेमा पूर्ण जानकारी पाउनुपर्ने भन्दै निजी क्षेत्रको ध्यानाकर्षण समेत गराउनुभयो।
हाम्रो यति राम्रो वातावरण, यति धेरै अवसर भएको ठाउँमा हामीले किन गर्न सक्दैनौँ भनेर मलाई आफैलाई अचम्म लागिरहेको हुनाले यो क्वेसन चाहिँ नि दुईटा उहाँ वरिष्ठ उपाध्यक्ष र अध्यक्षजीलाई मैले छोडिदिएँ। अनि तपाईँ अध्यक्ष सानाहरूलाई पनि किन सक्दैनौँ म भन्न चाहन्न, किन हामीले सस्तोमा ब्याज पनि दिए सबै। अब भनेको पर्टिकुलर मलाई पेन किन्न 3%मा दिए या मलाई गाडी किन्न 2%, त्यो चाहिँ सकिँदैन। व्यापार व्यवसाय गर्न र राम्रो देशको उत्थान गर्नको लागि 3%मा दिएको छ, निर्यात उसको लागि 1%ै छ भनेपछि त्यो अब अर्को चाहिँ सहुलियतपूर्ण कर्जा सरकारले दिएकै छ कृषि लगायतका सबैलाई। पोलिसी ल्याउने ल्याइन्छ, मुलुकको कस्टमा लङ टर्मको लागि ल्याउनु पर्छ। सेन्ट्रल ब्याङ्कले जति पनि पोलिसी लिएर आएको छ त्यसले दूरगामी असर चाहिँ नि पर्छ, पोजिटिभ असर पर्छ। जसले जे भनोस्, जसलाई जे लाग्छ, किन भन्दा पोलिसी ल्याउँदाखेरि धेरै अध्ययन भएर धेरै कुराहरू बुझेर मैले धेरैचोटि भन्ने गरेँ, किन हामी त गभर्नरहरूको, सेन्ट्रल ब्याङ्कको गभर्नरहरूको हरेकचोटि विभिन्न गभर्नर फोरममा चाहिँ भेट भइरहेको हुन्छ। उसले के पोलिसी ल्याएछ, कसरी चलेको छ, हामीले के पोलिसी ल्याएछौँ भने त्यहाँ अध्ययन भइरहेको हुन्छ। अब तपाईँहरूलाई 65 र 70 सित्त बुझेन, तर इन्टरनेसनली भइरहेको चिज हो, भइरहेछ अरू देशमा। फाइनेन्सियल सेक्टर भनेको लोकलाइज मात्रै हुँदैन, त्यो चाहिँ दिमागमा राख्नुपर्छ सबैले। ग्लोबलाइज हो फाइनेन्सियल सेक्टर संसारमा, ग्लोबलाइज सेक्टर भनेकै फाइनेन्सियल सेक्टर।
त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले ब्याजदर बढी हुँदा उत्पादनमा समस्या परेको गुनासो गर्नुभयो। छिमेकी मुलुक चीनमा कर्जाको ब्याजदर 2-3% र भारतमा 6-7% को हाराहारीमा हुँदा नेपालमा 12% माथि पुगेको बैंकहरूको ब्याजदरलाई केन्द्रीय बैंकले नियमन गर्न आवश्यक रहेको भन्दै गभर्नर नेपालको ध्यानाकर्षण गराउनुभयो।
पक्कै पनि केही सुधारका सङ्केतहरू देखिएका छन्। केही विदेशी लगानी यस वर्ष बढेको पनि छ र त्यस्तै गरेर हाम्रो मुलुकमा रहेको अहिले ठुलो समस्या जुन शोधान्तर घाटा थियो त्यसमा पनि केही सुधारको सङ्केतहरू देखिएका छन्। व्यापार घाटा पनि केही महिनाको तथ्याङ्कहरू हेर्ने हो भने त्यसमा पनि केही सुधार भएका छन्। तर यो सुधारहरू भइराख्दाखेरि पनि आउने समय चुनौतीपूर्ण नै रहन्छ जस्तो मलाई लाग्छ। त्यसको कारण के हो भने मुलुकमा अहिले पनि व्यापार घाटा ठुलो एउटा समस्याको रूपमा अगाडि बढेको छ र त्यस्तै गरेर निजी क्षेत्र अहिले पनि प्रोत्साहित हुने अवस्था चाहिँ पक्कै पनि छैन। उद्योगको समस्याको कुरा गर्ने हो भने अहिले पनि ब्याजको कुरा अघि पनि साथीले उठाउनु भयो। ब्याजको जुन अहिले हामीले, किनभने हामीले डब्लुटिओमा सिग्नेटरी छौँ, त्यसैले गर्दाखेरि हामी इन्टरनेसनली कम्पिटेटिभ हुनुपर्छ। हाम्रा छिमेकी मुलुकहरूमा हेर्ने हो भने ब्याजदर चाइनामा त 3-4% मात्रै रहेको छ, हाम्रो छिमेकी मुलुकमा उद्योगको लागि 7-8% मात्रै ब्याज रहेको छ र हामी जुन 12-13%को कुरा गरिरहेका छौँ यसमा हाम्रो कम्पिटेटिभनेस घटेको छ र यसमा पनि आवाज उठाउन जरुरी छ। हामी खुला बजार अर्थतन्त्रको कुरा गर्छौँ, हामी बजार ब्याङ्कको पनि ब्याजदर खुला अर्थतन्त्र अनुसारै हुनुपर्छ भनेर भन्छौँ, तर राष्ट्र ब्याङ्कले एउटा नियामक निकायको हिसाबले जुन एउटा ब्याजलाई कन्ट्रोल गर्नुपर्ने थियो त्यो चाहिँ भइरहेको छैन। किनभने राष्ट्र ब्याङ्कले नियम बनाएको छ, एउटा स्प्रेड दर लगायत बेस रेटको पनि एउटा नियमहरू बनाएको छ, तर त्यो ब्याङ्कहरू कमर्सियल ब्याङ्क्सहरूले फलो गरेका छैनन्। त्यसैले गर्दाखेरि जुन ब्याज अनियन्त्रित रूपमा बढेको छ र यसमा चाहिँ ध्यान पुर्याउन जरुरी छ जस्तो लाग्छ।
यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरले विदेशी लगानीका लागि नेपालमा सबैभन्दा ठूलो समस्या भनेको मुद्राको अस्थिरता रहेकाले यसको उचित व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो।
अब कुरा आयो हामीका चाहिँ जुन किसिमको हामीले चाहिँ आर्थिक विकास गर्न खोजिरहेछौँ त्यसमा हाम्रै स्वदेशी पुँजीबाट पूर्ण नहुने सक्ने हुन सक्ने चाहिँ नदेखेको हुनाले विदेशी पुँजी पनि हामीलाई चाहिएको छ। त्यो विदेशी पुँजी भनेको फाइनेन्सियली मात्र नभएर टेक्नोलोजी नो how पनि कुरा हुन आउँछ, त्यस्ता कुराहरू पनि हामीले राख्नुपर्छ। अब पुँजीको लागि कुरा गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ सबभन्दा ठुलो अप्ठ्यारोको रूपमा हामीले हेरेको आज व्यवहारिक कुरामा हेर्दाखेरि करेन्सी एक्सचेन्ज रिस्कको चाहिँ ठुलो देखिरहेको छौँ। विगतमा हामीले जति पनि इन्डस्ट्रीहरू यहाँ विदेशी मुद्रा या विदेशी चाहिँ एफडिआईहरू आएकोमा तिनीहरू चाहिँ सक्सेस नभएको कारणले यही हो कि पहिले 11 रुपियाँ, 12 रुपियाँ, 15 रुपियाँ एक्सचेन्ज रिस्क हुँदाखेरि, 20 रुपियाँमा एक्सचेन्ज रिस्क हुँदाखेरि आएको र 7 सालपछि उसको जुन पेमेन्ट गर्ने टाइममा त्यसको चाहिँ 70 रुपियाँ, 60 रुपियाँ, 80 रुपियाँको चाहिँ हाराहारीमा पुगिसकेको थियो। त्यसले गर्दा जति पनि उसले कमायो, जति पनि मेहनत गर्यो, जति पनि काम गर्दाखेरि पनि उसले चाहिँ अब लोन तिर्दाखेरिको टाइमको एउटा समस्या नै देखिरहेको छ। त्यस कारणले राज्यले यसमा अलिकति पहल गरेर हुन त पोलिसी चाहिँ बनाएकै छौँ। 200 मेगावाट भन्दा बढीका चाहिँ ठुला आयोजना परियोजनाहरूको लागि हामीले यो पोलिसी बनाएका छौँ। म यसलाई चाहिँ राम्रै नै मान्न चाहेको छु, किनभने यसमा चाहिँ अब कुनै पोलिसीलाई आत्मसात गर्यो भने राज्यले त्यसका फाइन ट्युनिङहरू हामीले गर्न सकिन्छौँ। यसमा मैले के चाहेको छु भने अब राज्यसँग नेपाल राष्ट्र ब्याङ्क गभर्नरजी पनि हुनुहुन्छ हाम्रो बिचमा, यसमा फाइन ट्युनिङ गरेर अब विगत अब आगामी दिनहरूमा पनि कुनै किसिमको हामी एफडिआईहरू ल्याउने पहल गर्छौँ वा पुँजी चाहिँ हामीले लोनको रूपमा चाहिँ ब्याङ्कहरूलाई पनि छुट दिएको छ, त्यसमा पनि हामीले गर्छौँ भने कुनै किसिमको हामीले यसलाई चाहिँ हेजिङको एउटा कुनै परिमार्जन या कुनै तरिकाको हामीले काम गर्न सक्यौँ भने हाम्रा कहाँ एफडिआईको समस्या आउँदैन।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष नरेश श्रेष्ठले पनि अत्याधिक ब्याजदरका कारण उत्पादन लागत बढाउने र मूल्य बढ्नेतर्फ ध्यान दिन आग्रह गर्नुभयो। नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले साना व्यवसायलाई राज्य स्तरबाटै हरेक कुरामा उपेक्षा गरिएको बताउनुभयो। साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो अन्तरले सुधार आएको छ। अघिल्लो साता 4.67 अङ्कले घटेर 1112.79 बिन्दुमा झरेको परिसूचक आज 0.07 अङ्कले बढेर 1112.85 अङ्कमा थामिएको छ। कुल 161वटा कम्पनीको 6,75,038 किता सेयर किनबेच हुँदा 20,63,14,323 रुपैयाँको कारोबार भएको छ। साताको पहिलो दिन सबैभन्दा बढी कारोबार नबिल ब्याङ्कको भएको छ। ब्याङ्कको 1,75,81,984 रुपैयाँको कारोबार भएको छ। आज सर्वाधिक नाफा कमाउनेमा नेपाल लाइफ इन्सुरेन्स रहेको छ। कम्पनीको सेयर मूल्य 4.73%ले बढेर 842 रुपैयाँमा प्रति सेयर कारोबार भएको छ। साथै सबैभन्दा धेरै गुमाउनेमा घुँडी घोडा लघुवित्तीय संस्था परेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सरकारले लिएको लक्ष्य अनुरूप बजेट खर्च गर्न सबै मन्त्रालयहरू असफल। 20% पुँजीगत खर्च गर्ने लक्ष्य रहेकोमा 6% मात्रै खर्च। राष्ट्र बैंकले कसैको दबाब र प्रभावमा कुनै नीति नल्याएको गभर्नर नेपालको स्पष्टोक्ति। नीतिगत सुधारका कारण मुलुकको अर्थतन्त्र सकारात्मक दिशातर्फ अघि बढेको भनाई। निजी क्षेत्र भन्छ ब्याजदर उच्च भो। र साताको पहिलो दिन नेप्सेमा झिनो अन्तरको सुधार 0.07 अङ्कले बढेर 1112.85 अङ्कमा थामियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।